यो ठुलो जनशक्ति डाक्टरहरूको भएको हुनाले डाक्टरहरूलाई पनि, यहाँ उपस्थित भएका यो फ्लोरमा भएका दाजुभाइहरूलाई पनि, दिदीबहिनीहरूलाई पनि, मेरो अग्रज साथीहरूलाई पनि मैले यो जानकारी गराउन चाहेँ कि हामी तपाईँ यही माझमा बस्ने, यही समाजमा योगदान दिइरहेका छौँ, तर कसले कुन सेक्टरबाट कति योगदान दिइरहेको छ भन्ने कुराको यो संस्था माध्यम बेला बेलामा खबरदारी अथवा जानकारी गराउनुपर्छ। हुन त म व्यवसायी हो, औषधि व्यवसायी हो र त्यो बेलामा कोरोनाको टाइममा मैले 5वटा प्लेन चार्टर गरेर बङ्गलादेशबाट औषधि ल्याएको हो। बङ्गलादेशबाट अध्ययन गर्ने विद्यार्थीहरू र अध्ययन गरेर आइसकेका डाक्टरहरूको बारेमा मैले थोरै कुरा राख्न चाहेँ। 2045 सालदेखि अहिलेसम्ममा स्वास्थ्य मन्त्रालयले आफ्नै मातहतमा कुनै लोकसेवा आयोगको भ्याकेन्सी निकालेको छैन र 45देखि अहिलेसम्ममा मलाई लाग्छ यो फ्लोरमा भएका यहाँ उपस्थित हुनुभएका सबै मेरो अग्रजहरू अब करिब करिब लोकसेवा आयोग दिने सम्भावना छैन। त्यसकारण मेरो साथी आदरणीय मन्त्रीज्यू उहाँ आउनु भएको छ, यङ जेनेरेसन हुनुहुन्छ, उहाँको कार्यकालमा यो भ्याकेन्सी निस्कियोस् भन्ने म उहाँलाई आग्रह पनि गर्न चाहन्छु र साथीहरूलाई प्रतिबद्धता गराउन चाहन्छु। बङ्गलादेशको करिब करिब यहाँ 11वटा फार्मास्युटिकलहरू काम गर्छ, जसमध्येमा 11वटा फार्मास्युटिकल मध्येमा यहाँ 5वटा फार्मास्युटिकलका प्रतिनिधिहरू यहाँ हुनुहुन्छ र त्यो फार्मास्युटिकलले करिब करिब 350 प्रकारका औषधिहरू नेपालमा भित्र्याउँछन्। औषधि मात्रै होइन, बङ्गलादेशमा बन्ने भ्याक्सिन पनि करिब करिब 12वटा भ्याक्सिनहरू यो बजारमा एभाइलेबल छ। इन्फ्लुएन्जा भ्याक्सिन भन्नुहोस्, हेपाटाइटिस बी भन्नुहोस्, अथवा तपाईँ मेनिन्जाइटिसको भ्याक्सिन भन्नुहोस्, रेबिज भ्याक्सिन भन्नुहोस्, यो सबै भ्याक्सिनहरू नेपालमा बङ्गलादेशबाट आउँछ। यो संस्था माध्यमबाटै मैले कोरोनाको टाइममा 1 लाख पारासिटामल हाम्रो राकेश भाइलाई, यस संस्थाको अध्यक्षलाई दिएर नेपालमा पठाएको हो। त्यो बेलामा पनि हामीले फ्री डोनेट गरेको हो र 26वटा जिल्लामा हामीले पारासिटामल निःशुल्क बाँडेको हो। काठमाडौँको हरेक चोक चोकबाट पनि हामीले पारासिटामल निःशुल्क बाँडेको भन्ने कुरा मैले हजुरहरूलाई जानकारी गराउन चाहेँ। शिक्षाको कुरा गर्नुहुन्छ भने अहिलेसम्ममा करिब करिब 2500 जति एमबिबिएस ग्रेजुएट बङ्गलादेश सरकारले फ्रीमा 1 रुपियाँ नलिकन फ्रीमा अध्ययन गराइदिएको छ नेपालीहरूलाई। एमडिएमएसको करिब करिब झन्डै झन्डै 1200 भन्दा बढी विद्यार्थीहरूलाई त्यहाँबाट फ्रीमा पढाइदिएको छ। यो बङ्गलादेशले नेपाल सरकारलाई लगाएको गुण हो।
Now let me welcome Dr. Abul Hasan Ansari to deliver his words of wisdom with the audience.
सबै के मना छन्, सबैके सलाम दिलम, सबैमा मेरो जय नेपाल। मैले सानो कुरा राख्न चाहन्छु र त्यो सानो कुरा हाम्रो समस्या मात्रै हुन्छ। म यहाँ उपस्थित भएको प्रमुख अतिथि मेरो मित्र मन्त्रीज्यूलाई यो कुराहरू सुनाउन चाहन्छु। खासमा बङ्गलादेशबाट अध्ययन गर्ने विद्यार्थीहरू र अध्ययन गरेर आइसकेका डाक्टरहरूको बारेमा मैले थोरै कुरा राख्न चाहेँ। 2045 सालदेखि अहिलेसम्ममा स्वास्थ्य मन्त्रालयले आफ्नै मातहतमा कुनै लोकसेवा आयोगको भ्याकेन्सी निकालेको छैन र 45देखि अहिलेसम्ममा मलाई लाग्छ यो फ्लोरमा भएका यहाँ उपस्थित हुनुभएका सबै मेरो अग्रजहरू अब करिब करिब लोकसेवा आयोग दिने सम्भावना छैन। त्यसकारण मेरो साथी आदरणीय मन्त्रीज्यू उहाँ आउनु भएको छ, यङ जेनेरेसन हुनुहुन्छ, उहाँको कार्यकालमा यो भ्याकेन्सी निस्कियोस् भन्ने म उहाँलाई आग्रह पनि गर्न चाहन्छु र साथीहरूलाई प्रतिबद्धता गराउन चाहन्छु। साथै अब बङ्गलादेशले हामीलाई सहयोग गरेको कुरामा म अलिकति ध्यान दिन मन्त्रीज्यू लगायत सबैलाई चाहन्छु। यो हाम्रो देशमा जब भुइँचालो आएको थियो त्यो बेलामा बङ्गलादेशको आर्मीको एउटा टिम आएको थियो। त्यो आर्मी टिमसँग म करिब करिब 20-22 दिन थिएँ। उहाँहरूले धेरै योगदान दिनुभएको छ। त्यो बेलामा जतिखेर भुइँचालो भयो त्यसको 24 घन्टाभित्रमा त्यहाँको रेस्क्यु टिम आएको थियो, जुन टिमलाई हामीले खोकनामा राखेका थिएँ र उहाँले त्यहाँबाट रेस्क्यु टिमले धेरै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई जोगाउनु भएको थियो। त्यस्तै मैले कोरोनाको टाइमको तपाईँहरूलाई अलिकति स्मरण गराउन चाहेँ। हुन त म व्यवसायी हो, औषधि व्यवसायी हो र त्यो बेलामा कोरोनाको टाइममा मैले 5वटा प्लेन चार्टर गरेर बङ्गलादेशबाट औषधि ल्याएको हो र यसको लागि यहाँ उपस्थित हुनुहुन्छ हाम्रो बङ्गलादेशको एम्बेसडर र अहिले भर्खर जानुभयो वंशीधर मिश्रा सर, उहाँहरू दुईजनाले धेरै कोअर्डिनेसन गरिदिनु भएको हो। त्यसको लागि पनि उहाँहरूलाई मैले धन्यवाद दिन्छु।
र बङ्गलादेशबाट आउनुभएको प्रधानमन्त्रीको जुन सल्लाहकार हुनुहुन्छ, चिकित्सक हुनुहुन्छ, उहाँलाई पनि यो कुरा म अवगत गराउन चाहन्छु। त्यस्तै गरी मैले अर्को एउटा कुरा सानो जोड्न चाहेँ। हाम्रो मन्त्रीज्यू आउनुभएको छ, मन्त्रीज्यूलाई हामीले करिब करिब सबै कुराको अवगत गराएँ भने उहाँ अहिले भर्खर आउनु भएको छ, इम्प्लिमेन्ट गर्दाखेरि बनाउँदाखेरि सबै कुराहरू समेटिन सकिन्छ कि भन्ने हाम्रो आश छ। बङ्गलादेशको करिब करिब यहाँ 11वटा फार्मास्युटिकलहरू काम गर्छ, जसमध्येमा 11वटा फार्मास्युटिकल मध्येमा यहाँ 5वटा फार्मास्युटिकलका प्रतिनिधिहरू यहाँ हुनुहुन्छ र त्यो फार्मास्युटिकलले करिब करिब 350 प्रकारका औषधिहरू नेपालमा भित्र्याउँछन्। औषधि मात्रै होइन, बङ्गलादेशमा बन्ने भ्याक्सिन पनि करिब करिब 12वटा भ्याक्सिनहरू यो बजारमा एभाइलेबल छ। इन्फ्लुएन्जा भ्याक्सिन भन्नुहोस्, हेपाटाइटिस बी भन्नुहोस्, अथवा तपाईँ मेनिन्जाइटिसको भ्याक्सिन भन्नुहोस्, रेबिज भ्याक्सिन भन्नुहोस्, यो सबै भ्याक्सिनहरू नेपालमा बङ्गलादेशबाट आउँछ। यो खासमा भन्नुपर्ने कारण के हो भने यो ठुलो जनशक्ति डाक्टरहरूको भएको हुनाले डाक्टरहरूलाई पनि यहाँ उपस्थित भएका यो फ्लोरमा भएका दाजुभाइहरूलाई पनि, दिदीबहिनीहरूलाई पनि, मेरो अग्रज साथीहरूलाई पनि मैले यो जानकारी गराउन चाहेँ कि हामी तपाईँ यही माझमा बस्ने, यही समाजमा योगदान दिइरहेका छौँ, तर कसले कुन सेक्टरबाट कति योगदान दिइरहेको छ भन्ने कुराको यो संस्था माध्यम बेला बेलामा खबरदारी अथवा जानकारी गराउनुपर्छ। यो संस्था माध्यमबाटै मैले कोरोनाको टाइममा 1 लाख पारासिटामल हाम्रो राकेश भाइलाई, यस संस्थाको अध्यक्षलाई दिएर नेपालमा पठाएको हो। त्यो बेलामा पनि हामीले फ्री डोनेट गरेको हो र 26वटा जिल्लामा हामीले पारासिटामल निःशुल्क बाँडेको हो। काठमाडौँको हरेक चोक चोकबाट पनि हामीले पारासिटामल निःशुल्क बाँडेको भन्ने कुरा मैले हजुरहरूलाई जानकारी गराउन चाहेँ। साथै शिक्षाको कुरा गर्नुहुन्छ भने अहिलेसम्ममा करिब करिब 2500 जति एमबिबिएस ग्रेजुएट बङ्गलादेश सरकारले फ्रीमा 1 रुपियाँ नलिकन फ्रीमा अध्ययन गराइदिएको छ नेपालीहरूलाई। त्यस्तै गरी एमडिएमएसको करिब करिब झन्डै झन्डै 1200 भन्दा बढी विद्यार्थीहरूलाई त्यहाँबाट फ्रीमा पढाइदिएको छ। यो बङ्गलादेशले नेपाल सरकारलाई लगाएको गुण हो। यो गुणलाई तपाईँ हामीले कदर गर्नै पर्छ र यो गुण लगाइदिनमा तपाईँ हामी सबैको योगदान पनि छ। तर हामी तपाईँले बङ्गलादेशको बारेमा बोल्न अलिकति हामी लजाउँछौँ कि सही कुरा बोलिदिए भने नराम्रो हुन्छ कि भन्ने हिसाबले आज जुन बङ्गलादेशमा मैले बङ्गलादेश एम्बेसडरसँग अघि नै कुरा गरेको थिएँ, त्यहाँ चाहिँ एउटा क्याजुअल भइरहेछ, अहिले त्यहाँ घटना भइरहेछ कलेजहरूमा, त्यसको बारेमा उहाँले भन्नुभयो त्यस्तो केही नेपाली विद्यार्थीहरूसँग छैन, उनीहरू सुरक्षित छन्, त्यस्तो केही पर्यो भने हामी यसमा एक्सन लिन्छौँ र अगाडि बढ्छौँ, तपाईँहरूलाई हामी भन्छौँ भन्ने कुरा उहाँले जानकारी गराउनु भएको छ। साथै अब मेरो कुराहरू यति नै हो, योभन्दा बढी मैले राख्न चाहिनँ। तर लास्टमा जाँदा जाँदै मैले मेरो धेरै विश्वास गरेको र धेरै हामीले विश्वास गरेर हाम्रो जुन मन्त्रीज्यू आउनु भएको छ उहाँमाथि हाम्रो आशा र भरोसा छ। कमसेकम बङ्गलादेशको शिक्षा होस्, बङ्गलादेशको स्वास्थ्य सेक्टरको कुरा होस् र बङ्गलादेशबाट अध्ययन गरेर यत्रो जनशक्ति आएछ नेपालमा, यो त देखिने मात्र, योभन्दा कति जनशक्ति बाहिर छन्, उनीहरूको पनि समस्या बेला बेलामा सुनिदिनुपर्छ, बुझिदिनुपर्छ र त्यो समस्यालाई समाधानको लागि के उपाय निकाल्न सकिन्छ हामी तपाईँसँग हातमालो गर्छौँ भन्ने विश्वास दिलाउँदै मेरो दुई शब्द यहीँ सक्छु। धन्यवाद। जय नेपाल। सबैमा हस्, जय नेपाल।